किराले हेर्नु त यहाँ। Hi everyone, Elsa Nagi Vlogs मा तपाईलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdhara Pastor. So आज चाहिँ हामी अब दमक झर्न लागेको, अनि त्यसको लागि चाहिँ कोसेलीहरू रेडी गर्दैछु। माइत लानको लागि कोसेलीको लागि म प्याकिङ स्याकिङ गर्नु पर्यो। कोसेलीमा हामीले के के लाने, अहिलेको यहाँ चलेको फलफुलहरू सब्जीहरू त लाने हो नि, अर्ग्यानिक, एकदमै अर्ग्यानिक अनि पहाडे सब्जी। अनि नास्पातीहरू हिजै रेडी गरेको छ, अब टिपेर ल्याएको छ। काँक्रा, अनि अहिले त त्यही त हो, नास्पाती, काँक्रा, के छ सुकुटीहरू यताउति, अनि रौसी। ओहो, कता सरहरू दुईजना सरहरू कहाँ ठाडो ठाडो छ। आज हाम्रोमा स्पेसल खानेकुरा बन्दैछ। यहाँ भाइ एकजनालाई खाना खानु बोलाएको छ कि, सुकुटी हो त्यो, अनि यो गुन्द्रुकको अचार। Favourite part of making दही। मलाई अति मनपर्छ यो। ला छोड्नुपर्छ। अर्को कस्तो राम्रो जमेको, अति क्या अति, too much. Wow, this is my favorite part है, दही जमेपछिको। हाहा, पास। ल, कोसेलीको लागि हामी काँक्रा टिप्दैछौँ। अब अर्को पनि।
यो पनि?
यो हरे त हाल्छ के राखेर के गर्नु। बाहिरको कति ठुलो चाहिँ चोरेछ, कुन चाहिँ टिप्नु भएको होला।
यो मसिनो चाहिँ हुर्किन दिने होइन, ठुलो ठुलो चाहिँ टिप्ने, फेरि अब 3-4 दिन आइहाल्छ।
हो त नि, काँक्रा व्यापारीहरू गाउँमा छापछाप्ती। अब यो कलिलो काँक्रा खानु यस्तो मिठो हुन्छ नि, मलाई चाहिँ कलिलो मनपर्छ क्या यो। नुन खुर्सानीसँग साँधेर खाने हो। कलिलो काँक्रा, नुन खुर्सानी, कबरे खुर्सानी है यो, अनि जिरामा पिसेको। काँक्राको भयो, अब खुर्सानीको पालो। अनि त्यो रेड किवीको पनि पातहरू झरेको थियो, तिनीहरूको पनि सायद टिप्ने बेला भयो जस्तो छ। योपालि रेड किवी अलिअलि चाहिँ फल्यो, अलिअलि भनौँ न, फर्स्ट सेकेन्ड टाइम हो नि त। एउटा बोटको चाहिँ फर्स्ट टाइम हो। त्यही भएर तैपनि बा अलिक छ भने त टिपेर ल्याइहाल्छु म। So let's go. अकबरे खुर्सानी पनि सबै किराले खाएर होला, सो हल्का टोकेर खाने चाहिँ छ होला, अनि त्यही भए पनि ल्याउँछु। हेर्नु न, अहिले यसो जाडो जाडो भयो क्या, अनि पानी पर्ला जस्तो गर्यो, जाडो जाडो भयो, अनि त्यही भएर म चाहिँ स्वेटर लाएर हिँडेको। गट्टाहरू पनि टन्नै फलेछ। अब यहाँ बेच्नेहरू, ए, किन्नेहरू आउँछन् नि त, यो साल चाहिँ हामी पनि गट्टाहरू दिनु पर्यो भनेर भनेको। अब यो साल बाख्राहरू खासै छैन नि त। अस्ति एक दुई दिन अगाडि यहाँ दुईवटा खसी थियो, त्यो पनि बेचिहाल्यो। अब भने बाख्राहरूमा थोरै मात्र बाँकी छ, तिनवटा रहेछ, दुईवटा माउ र एउटा पठेक्री छ। अनि यहाँ एउटा सुँगुर छ, अनि राँगा छ एउटा, यो धेरै हल्ला गर्छ है यो राँगो चाहिँ। त्यो छ। टिप्दा हुन्छ होला, किनकि यसको पात झरिसक्यो नि, कि होइन, छोडिदिउँ। रेड किवी चाहिँ टिपौँ न, यहाँ तलतिर छ दुई बोट। यस्तो हुन्छ है रेड किवी चाहिँ, नाङ्गुते हुन्छ क्या, बाहिर झुस हुँदैन अर्कोको जस्तो।
कति फलेछ हौ दुई बोटमा। बोटमा 19वटा फलेछ। अब यो बोटमा कतिवटा छ? 1 2 अनि 3 4 अझै छ। यहाँ अघिकोमा 19, यहाँ 11, त्यसो गर्दाखेरि ओ 10 9 30, 30वटा दाना फलेछ योपालि। यसो जोग्दाखेरि यो 1 केजीमा अलिक बढी नै छ। 1 केजी अलिक बढी हो कि 1 केजी हो, यस्तै कति छ। हेर्नु न फर्सी, फर्सी लाम्चो खाले, तर यहाँ दाग लागेछ। अनि फर्सी त टन्नै छ नि गट्टाहरू। सुँगुरी कत्रो भयो, मोडाइछे मोडाइछे बुनु। अलिक नयाँ, यसमा चाहिँ किरा छैन रहेछ है, छिप्पेको हो यो, छिप्पे जस्तो छ। अलिअलि टिप्दै गर्नुपर्छ होला। किरा लागेरै हैरान बनायो खुर्सानीमा त। फल्न त फल्या हो, यत्रो मेहनत गर्यो अनि खाने चाहिँ उयो के भन्छ किरा है। के साह्रो हौ। कति राम्रो फलेको छ अनि किराले हेर्नु त यहाँ भित्रबाट अट्याक हानेको छ हौ। गडमा त यहाँ कति धेरै मेहनत लागेको छ भन्नु त। किराले यसरी खाँदा हुन्छ, यहाँ त यसमा छैन रहेछ। झार पनि हेर्नु नि कति साह्रो आउँछ भने। कहाँ हिँडेको तिमी चाहिँ? त्यहीँ बस, उतै बस, अहिले भेट्छौ नि। यी हेर्नु न कत्रो फल लागेको, तर यी किराले पहेँलो हुन्छ क्या भित्र किरा लागेको फल। म नि त मेरो खुर्सानी कति सर्भाइभ गर्नु गाह्रो बनाइदिएछ यी किराहरूले। म त कसम यो फुलमै आएर बस्छ कि अनि यत्तिकै डल्लो पर्छ क्या यो फलमा, त्यत्तिकै छिप्पेपछि त्यहीँ त्यहीँ त्यहीँ। यो पनि भेट्नु पहेँलो पहेँलो छ, यहाँ पनि किरै छ, मैले थाहा पाइसकेँ। यहाँ यो ठिकै छ जस्तो छ। नि तिमी काम सघाउनु उसलाई आमामामा कत्रो काम गरे जत्तिकै। हजुर ल तिमी कति बेबी भएर बसेको। यहाँ जाउँ यो नासपाती भएकोमा। ओइ झन्डै लडे। पाकेर हेर्नु न यहीँ। यहीँ बिग्रिनु थालेछ। यही अब त टु मच भइसक्यो, लाजहरू। ए रेडै भइसकेछ क्या कलरै। कस्तो सफ्ट हो यो। घुङ्घुरोको लट्ठी भन्ने बोट यहाँ छ, यो काँडावाला। यसलाई काटेर माथि बारमा लगाउनु पर्ने हौ। ल अब चाहिँ हामी सामानहरू सबै जसो रेडी भइसक्यो। अब म चाहिँ हामी दुईजना भएर यहाँ मुला रोप्ने, अनि त्यसपछि अर्को के छ धनियाँ पनि छर्नु पर्यो, अनि सिमीको बिउ पनि यहाँ मासतिर धनकुमारी दिदीले ल्याइदिनु भएको छ कि, अनि त्यो पनि रोप्नु पर्ने छ। त्यही भएर हामी रोप्न लागेको है। यहाँ हेर्नुहोस् फर्सी, अगुवा फर्सी क्या, यो बिउ यसको दामी हुन्छ। अब यो बिउ भइहाल्यो, अरू पनि छ। यसको बोट चाहिँ यो रहेछ। यहाँ हाम्रो बारी सरसफाइ हुँदैछ यसो भ्याएको बेलामा नि। आहा फर्सी यहाँ पनि कस्तो राम्रो गट्टा हौ सानो। यो चाहिँ होचो होचोमा फल्ने मकैहरू।
यो एप्पल यो साल चाहिँ फल्छ कि यहाँ बोटमा नि फर्सी झुन्डिरहेको थियो अस्ति त, झुन्डिरहेको छ। ल मुला पनि रोपिसक्यो। यो छेउछेउको साइडकोहरू खालि सबै मुला हो। अनि यता चाहिँ साग, अस्तिको रायो साग खाली भएको छ, धनियाँ पनि छरेको। बाहिरको काम सकियो। अनि अब अहिले टाइम भयो भने फुलमा पानी हाल्छु, नत्र भए किचनतिर पस्नुपर्छ खानासाना बनाएर खाने। ए आज त मदन दाईहरू पो आउँदै हुनुहुन्छ त। कोसेली रेडी। यो त कति ठुल्ठुलो पो छ त। योभन्दा ठुल्ठुलो छ नि पर। त्यो भयो। अनि यहाँ यो लोकल रक्सी हो कोदोको। अनि यो भित्रास हो, यहाँ मासुको अचार छ। अनि यो एप्पलको सुकुटी, करेला तिन चारवटा, अनि यो लामो खाले काँक्रा, अनि सुकुटी छ अर्को, त्यो चाहिँ भरे प्याक गर्ने भोलि। यो पनि रेड किवी, अर्कोपट्टि खुर्सानी, यो घरकै हो सबै।